पोर्चुगलले सजिलै कार्ड दिन बन्द गर्यो, आप्रवासीलाई समस्या। दर्शकवृन्द, पोर्चुगलले आप्रवासी सम्बन्धी नियमहरू कडा बनाउने योजना सार्वजनिक गरेको छ। नयाँ योजना अनुसार रोजगार सम्झौता भएपछि मात्र विदेशी नागरिक पोर्चुगल आउन पाउनेछन्। यसअघि युरोपेली संघ बाहिरका मानिसहरूले पोर्चुगलमा एक वर्षसम्म सामाजिक सुरक्षा कर तिरेपछि त्यहाँको आवास अनुमति प्राप्त गर्न निवेदन दिन पाउँथे, तर त्यो अब बन्द हुने भएको छ। पोर्चुगलका प्रधानमन्त्रीले सोमबार नयाँ योजना घोषणा गरेका छन्। एक्सन प्लान फर माइग्रेन्ट नाम दिएको 44 पृष्ठ लामो आप्रवासी सम्बन्धी योजना सार्वजनिक गरेको छ। यो योजना अनुसार रेसिडेन्सी कार्डको लागि आवेदन दिने प्रक्रिया एक्सप्रेसन अफ इन्ट्रेस्टलाई समाप्त गर्ने उल्लेख गरिएको छ। सो निर्णयसँगै जुन 3 सोमबार राति 12 बजेपछि आवास अनुमति प्राप्त गर्ने प्रक्रिया बन्द गरिएको हो। तर यसअघि आवेदन दिएका 4 लाख बढी आप्रवासीहरूले भने अस्थायी आवास अनुमति प्राप्त गर्नेछन्। आप्रवासी संख्या तीव्र गतिमा बढ्दै गएपछि पोर्चुगलले मात्र होइन, युरोपियन युनियनले समेत चिन्ता व्यक्त गर्दै आएको थियो। सन् 2015मा पोर्चुगलमा आप्रवासी संख्या 3,83,759 मात्रै थियो, तर सन् 2022मा 7,81,247 र सन् 2023को आँकडा अनुसार 10,40,000 पुगेको छ। अझै 4 लाख बढी आप्रवासीहरू भने अस्थायी आवास अनुमतिको पर्खाइमा रहेका छन्। एक्सन प्लान फर माइग्रेन्टका नाम दिएको योजना पनि यो आँकडा प्रस्तुत गरिएको छ। सन् 2021को आँकडालाई प्रस्तुत गर्दै 30.8% अदक्ष कामदार भएका आप्रवासीहरू उल्लेख गरिएको छ। एकातर्फ सजिलै आवास अनुमति पाउनु, अर्कोतर्फ ठूलो सङ्ख्यामा अदक्ष कामदार भित्रिनु सरकारले चिन्ताको विषय ठानेको छ। ठूला सङ्ख्यामा आप्रवासी भित्रिएपछि सार्वजनिक सेवामा पनि दबाव बढेको सरकारको ठहर छ। विदेशी नागरिकको संख्या बढ्नु, प्रवेश नियममा समस्या देखिनु, मानव बेचबिखन नेटवर्कको वृद्धि, अवैध आप्रवासन, मानव अधिकार उल्लङ्घन, सीमा नियन्त्रण प्रणाली परिचालनमा अवरोध जस्ता जटिल समस्याहरू देखिँदै गएकोमा चिन्ता व्यक्त गरिएको छ। त्यसैले निराकरणको पहिलो कदमसँगै सजिलै रेसिडेन्सी कार्ड दिने प्रक्रिया बन्द भएको हो। तर पोर्चुगल सरकारले सिप तथा क्षमता भएका योग्य कामदारलाई भित्राउन छिटै योजना बनाउने बताएको छ। विदेशी युवा विद्यार्थीहरूलाई भित्राउने पनि सरकारले लक्ष्य राखेको छ। विभिन्न क्षेत्रमा दक्षता हासिल गरेका प्रतिभा विदेशीलाई आकर्षित गर्ने सरकारी योजनामा उल्लेख गरिएको छ। बेलायत, डेनमार्क लगायतका मुलुकमा रहेका विद्यार्थीहरूलाई पनि भिसाको समस्या देखिएपछि पुग्ने अन्तिम गन्तव्य पोर्चुगल नै थियो। त्यसो त पूर्वी युरोपेली मुलुकबाट अवैधानिक बाटो हुँदै महिनौ लगाएर पोर्चुगल पुग्ने नेपालीको संख्या पनि ठूलो थियो। बाटोमै पासपोर्ट लगायत डकुमेन्ट फ्याँकेर अवैधानिक रूपमा पोर्चुगल छिर्नेको बाटो पनि अब बन्द भएको छ। सभा, सम्मेलन, सेमिनार, मेलामा आउने नाममा सेन्जेन भिसा लगाएर पोर्चुगल छिर्नेको ढोका पनि बन्द भएको छ। पोर्चुगल जाउँला र कार्ड बनाउला भन्दै एजेन्टलाई लाखौं रुपैयाँ बुझाएर बसेका नेपाली पनि समस्यामा पर्ने देखिएको छ। अन्य युरोपेली मुलुकको भिसा लगाएर पोर्चुगल छिर्ने उनीहरूको सपना पनि अब तुइने भएको हो। त्यस्तो जमातको संख्या नेपालमा ठूलो रहेको अनुमान समेत गरिएको छ। पोर्चुगल छिर्नका लागि ज्यानको जोखिम मोलेर मानव तस्करीको बाटो अपनाउने नेपालीको ढोका भने अहिलेलाई बन्द भएको छ।